Digital Banking Awareness Program in association with Kumari Bank Limited, सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई ब्याङ्क लिमिटेड, सबैका लागि ब्याङ्क। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, महालक्ष्मी विकास ब्याङ्क लिमिटेड, सबल ब्याङ्क सफल सहकार्य। Sangrila Development Bank Limited, ICFC Finance Limited, your complete banking solution. Goodwill Finance Limited.
प्रविधिमा अभ्यस्त हुँदै जाँदा मानिसहरूको जीवनशैली पनि बदलिँदै गएको छ। प्रविधिले जीवनलाई जति सहज बनाएको छ, त्यति नै चुनौती र जोखिम पनि बढिरहेको छ। अहिले डिजिटल माध्यमबाट मानिसहरूको गोपनीयता, व्यक्तिगत सूचनासँगै बैंक खाताहरूबाट ठूलो धनराशि समेत चोरी भइरहेका घटना नेपाल प्रहरीमा दर्ता हुने क्रम बढ्दै गएको छ। प्रहरीका अनुसार एक आर्थिक वर्षमा 7,700 भन्दा बढी उजुरी दर्ता भएका छन्।
79-80मा चाहिँ लगभग 1815वटा निवेदन थिए। हाम्रो त्यस्तै गरी 80-81मा 4133वटा निवेदन आयो आर्थिक वर्षमा। 81-82मा 7728 थिए भने अहिलेको यो हाम्रो चालु आबोमा चाहिँ हाम्रो कति भयो त, हाम्रो 3447वटा निवेदन आइसकेका छन् यो विगत 6 महिनाको दौरानमा। भनेपछि यसो कम्पेरिजन गर्ने हो भने हरेक वर्ष बढिरहेछ।
बैंकमा डिजिटल स्क्याम कसरी हुन्छ? फिसिङ आक्रमण। ह्याकरहरूले बैंकको नाम प्रयोग गरी झुटा इमेल वा एसएमएस पठाउँछन्, ओटिपी र पासवर्ड लिन्छन् र खाताबाट रकम निकाल्ने गर्छन्। मालवेयर आक्रमण। ह्याकरहरूले भाइरसयुक्त एप वा वेबसाइट मार्फत बैंकको प्रणालीमा पहुँच बनाउँछन् र खाताबाट अनधिकृत रूपमा रकम चोरी गर्छन्। कार्ड क्लोनिङ। एटिएम मेसिनमा स्किमिङ डिभाइस राखेर ग्राहकको डेबिट वा क्रेडिट कार्डको डेटा चोरी गरी रकम निकाल्छन्। कमजोर पासवर्ड वा असुरक्षित नेटवर्क। कमजोर पासवर्ड वा सार्वजनिक वाइफाई प्रयोग गर्दा इन्टरनेट बैंकिङ ह्याक हुन सक्छ। त्यसपछि ह्याकरहरूले खाताबाट पैसा ट्रान्सफर गर्न सक्छन्। क्युआर कोड स्क्याम। ठगहरूले नक्कली क्युआर कोड बनाएर भुक्तानी गर्ने प्रणालीमा ठगी गर्ने गर्छन्, जहाँ ग्राहकहरूले पठाएको रकम ठगहरूको खातामा पुग्छ। डिजिटल स्क्यामबाट कसरी जोगिने? बैंक खाताको पासवर्ड, ओटिपी वा व्यक्तिगत विवरण कसैलाई पनि नदिनुहोस्। बैंकले यस्तो विवरण कहिले माग्दैन। ठुलो अक्षर, सानो अक्षर, अङ्क र विशेष चिन्ह मिसाएर बलियो पासवर्ड बनाउनु पर्छ। बैंकको आधिकारिक वेबसाइट वा एप मात्र प्रयोग गर्नुपर्छ। नचिनेको लिङ्क क्लिक गर्नु हुँदैन। एटिएम प्रयोग गर्दा कार्ड इन्सर्ट गर्ने ठाउँ वा पिन टाइप गर्ने स्थानमा कुनै अनौठो यन्त्र, क्यामेरा छ कि छैन जाँच गर्नुपर्छ। बैंक खाताको स्टेटमेन्ट नियमित रूपमा जाँच गर्नुपर्छ। सार्वजनिक वा असुरक्षित वाइफाईबाट बैंकिङ कारोबार गर्नु हुँदैन। डिजिटल बैंकिङ प्रणालीले सुविधा ल्याए पनि यसको सुरक्षित प्रयोग अनिवार्य छ। बैंक र ग्राहक दुवैले सतर्कता अपनाए मात्र डिजिटल स्क्यामको जोखिम कम गर्न सकिन्छ।